आज चाहिँ हामी के पढ्छ भने weld joint loaded eccentrically। मतलब यहाँमा के छ भने यदि लोड चाहिँ इसेन्ट्रिकली लागिरहेछ भने त्यतिखेर हामी कसरी वेल्डलाई डिजाइन गर्छौँ त्यो हामी बोल्टमा पनि हेरेको थियो टाइप ए र टाइप बी बोल्ट। सिमिलरली यहाँ हामी पनि हेर्छौँ कि इसेन्ट्रिकली लोड लागेछ भने कुन कुन टाइपको हुन्छ र कसरी त्यसलाई डिजाइन गर्नु। हेर्नु जेनरली हामी पुरै दुईवटा वेल्ड पढेछौँ नि हामी, एउटा बट वेल्ड एउटा फिलेट वेल्ड। बट वेल्डमा के थियो भने हामी यसलाई थाहा छ कि दुइटालाई यसरी राखिदिने, दुईटा प्लेटलाई, सपोज यो प्लेट र यो प्लेटलाई राख्ने, त्यसपछि बिचमा के गरिदिने भने यो ठ्याक्कै यो बिचमा छ नि, यो बिचमा यो स्पेस छ, यो बिचमा चाहिँ के गरिदिने वेल्डिङको हुन्छ नि मेटेरियल राखिदिएपछि वेल्ड वेल्ड, त्यो भनेको बट वेल्ड। अब फिलेट वेल्डमा त्यो थिएन। फिलेट वेल्डमा के थियो, एक पछि अर्को यसरी राख्ने, त्यसपछि यो ठाउँमा वेल्ड गर्ने, यो ठाउँमा वेल्ड गर्ने, यो ठाउँमा पनि वेल्ड गर्ने, यस्तो थियो। यो भनेको फिलेट वेल्डमा। हामी बट वेल्डमा कसरी इसेन्ट्रिसिटीको कन्सेप्ट बुझ्छ त्यो अलि हेर्छ। के छ भने यो I section भनेको मैले यसको लागि मैले फिगर यो बनाएको छु। हेर्नु यो के छ भने I section छ नि, I section यसलाई भन्छ ब्राकेट, यो छ नि यो ब्राकेट, यो I section, यो चाहिँ I section, यो ब्राकेट, यो चाहिँ I section, यो भयो। अब हेर्नु मैले के गर्नु, यो आई सेक्सनमा चाहिँ मैले यो पोर्सन छ नि, यो पोर्सन ब्राकेटलाई कनेक्ट गर्न चाहन्छु भने के गर्छु भने यसलाई केही डिस्टान्स, यति डिस्टान्ससम्म राख्छु, यो ब्ल्याक गरेको छ नि यो ठाउँ, यो बिचमा के गर्छु भने वेल्डिङको मेटेरियल राखिदिन्छु। यसको मतलब के हो भने एक्चुअलमा ब्राकेटको साइज यतिसम्म मात्रै छ, यतिसम्म मात्रै छ ब्राकेटको साइज। यो रेड मार्क छ नि, यो रेड मार्क, रेड भन्छु, यो ब्ल्याक कलरको यति, यो बिचमा ग्याप छ, ब्राकेटको साइज भनेको रेड गरेको मात्रै पर्छ। र यो बिचमा के गर्दैन भने यो बिचमा चाहिँ वेल्ड गरिदिने के, यो बिचमा वेल्ड गरेपछि अब हेर्नु यति गरेपछि यो त वेल्डिङको कन्सेप्ट बुझ्नु। अब यो मार्कर राखेको छ नि, यसरी चाहिँ फोर्स लागिरहेछ, फोर्स लागिरहेछ भने यो ठाउँमा, यो र यो ठाउँ यसरी, यो भनेको टप भ्यू यताबाट हेर्नुहुन्छ भने, यो भनेको साइड भ्यू यता, यसरी फोर्स लागिरहेछ त हेर्नु त यो के छ भने वेल्डिङ त मैले यो ठाउँमा गरेको छु र लोड कहाँ छ यो ठाउँमा, त यो बिचमा केही ग्याप छ कि छैन डिस्टान्स, त्यो डिस्टान्सलाई मैले भन्थेँ ई भनेको इसेन्ट्रिसिटी डिस्टान्स, कति पर गएर लोड लागिरहेछ त्यो लोड हुन्छ नि। अब यस्तो टाइपको कनेक्सन छ भने त्यसलाई हामी बट वेल्डमा त्यो पनि के छ इसेन्ट्रिकली छ, इसेन्ट्रिकली लोड एप्लाई भइरहेछ, त्यतिखेर बट वेल्डको कसरी डिजाइन गर्ने त्यो एउटा यो टाइपको एउटा प्रब्लम सोल्भ गर्छौँ हामी। त्यसपछि अब हेर्नु फिलेटमा पनि कसरी, फिलेटमा अब दुईवटा छ, फिलेटमा दुईवटा कसरी भयो भने अब हेर्नु मैले यो ब्राकेट कनेक्ट गर्नको लागि यो बिचमा त ग्याप राखेको थिएँ। अब के गर्छु भने ग्याप नराख्ने, ग्याप नराखिकन अब के गर्छु भने ठ्याक्कै पुरै यो प्लेटहरूको के गर्छु भने यो प्लेट यसरी राख्छु, चाहिँ यसरी राख्ने हो। यो प्लेट राखेपछि यसरी एट्याच गरेपछि यो ठाउँ खाली छ नि, यो ठाउँ यो यसरी वेल्ड गर्ने, यो व्हाइट मार्क व्हाइट पेन्सिल छ, यसरी मार्क यो ठाउँ वेल्डिङ गर्ने र सेम प्रोसेस चाहिँ अर्को यसरी वेल्डिङ गर्ने, यो ठाउँ पनि वेल्डिङ गर्ने, यो ठाउँ दुवै साइड के त्यस्तो टाइपको हुन्छ भने त्यसलाई फिलेट वेल्डमा के हुन्छ भने फिलेट वेल्डमा त्यो चाहिँ के हुन्छ भने perpendicular to the flange, perpendicular to the flange भन्ने यो फ्लेन्ज छ, यो फ्लेन्जमा यो ब्राकेट प्लेट त पर्पेन्डिकुलर छ, त्यतिखेर हामी के गर्छौँ भने साइडमा वेल्ड गरेको छु। यसको मतलब तपाईँले टप भ्यूबाट हेर्दाखेरि के देख्नु, यो साइड र यो साइड फिले अहिले चाहिँ ब्राकेट कहाँसम्म कनेक्ट छ, यहाँसम्म, योमा कहाँसम्म मात्रै कनेक्ट थियो, यतिसम्म, बिचमा के थियो यो वेल्डको मेटेरियल थियो। तर अहिले हामी ब्राकेट प्लेट त यतिसम्म हो, ब्राकेट प्लेट हो कि फिलिङ मेटेरियल के हो यो साइडमा, यो फिलिङ मेटेरियल हो, वेल्डको फिलिङ मेटेरियल वेल्डको चाहिँ यो पनि वेल्डको। अब यसको मैले यो साइडबाट हेर्दाखेरि त ठ्याक्कै त मैले यहाँ यो ठाउँमा वेल्ड गर्दाखेरि त यो यति पर्सेन्ट त देखिन्छ नि, तर ब्राकेट प्लेट त यहाँसम्म हो। अब तपाईँले ठ्याक्कै यो साइडबाट हेर्नुहुन्छ कि यो साइडबाट हेर्दाखेरि यो साइड मेरो यो औँला र यो औँलाको दुवै त वेल्डिङ गरेको जस्तो देखिन्छ। यसलाई हटाएपछि ठ्याक्कै यस्तो देखिन्छ, बिचमा के ग्याप थियो, यो ब्राकेटको थिकनेस ग्याप थियो। त्यसमा यो र यो दुवै त के छ, वेल्डिङ हो। त्यो वेल्डिङ मैले यसरी गरिदिएछु। यो वेल्डिङ छ यो साइडको, यो वेल्डिङ यो साइडको। टप भ्यूबाट हेर्दाखेरि ठ्याक्कै यो दुईटा देखिन्छ फिलिङ मेटेरियल, यो पनि पर्पेन्डिकुलर टु the flange छ। अब हेऱ्यो, अब के छ भने when bracket is connected parallel to the flange, parallel to the flange मतलब भन्नाले यो फ्लेन्ज छ नि, यो फ्लेन्जको यसरी राख्ने कि, यसरी राखेपछि अब हेर्नु, यसरी राखेपछि तपाईँ यहाँ वेल्डिङ गर्नु, यो ठाउँमा वेल्ड गर्नु, त्यसपछि यो पोर्सन छ नि, यो पोर्सन, यो पोर्सन, यो पोर्सन, यतिमा वेल्ड गर्नु क्या। यो फ्लेन्ज छ, यो फ्लेन्जसँग यो के छ, प्यारलल छ। यो प्लेट, यो फ्लेन्ज यसरी गरेछ भने यो पनि यसरी छ, त प्यारलल भयो। मैले कहाँ कहाँ गरेको छु, यो ठाउँमा वेल्ड, यो ठाउँमा वेल्ड, यो ठाउँमा वेल्ड। अब लोड कहाँ लागिरहेछ, यो ठाउँमा, यो ठाउँमा। यस्तै यस्तै सेम प्रोसेस त योमा लोड यहाँ लाग्यो। यसको मतलब के देखियो भने तिनवटा इसेन्ट्रिसिटी देखिन्छ। वेल्डिङ त चाहिँ यसको वेल्डिङको सिजी त यो ठाउँमा होला नि, यो ठाउँमा सिजी छ, एक्चुअलमा लोड त यहाँ लाग्नुपर्ने होइन, लोड कहाँ लागेको छ, यो ठाउँमा। यसको मतलब इसेन्ट्रिसिटी डिस्टेन्स कति भयो भने ई। यसमा सिमिलर यहाँ हेर्नु, लोड त यहाँ लागिरहेछ, वेल्डिङ त यहाँ यो ठाउँमा छु, यो ठाउँमा गरेको छु, लोड त यहाँ लाग्नुपर्छ, तर यहाँ लागेको छ भने इसेन्ट्रिसिटी यहाँ डेभलप भयो। यसको मतलब हामी इसेन्ट्रिसिटी, वेल्डको इसेन्ट्रिसिटी हेर्दाखेरि तिनवटा पर्छ। के पर्छ, एउटा बटमा, एउटा फिलेटमा। फिलेटमा पनि कति छ, फिलेटमा कतिवटा छ, दुईवटा, एक र 1 र 2। बटमा मात्रै एउटा टाइप हो। अब यसको थ्योरी कसरी हेर्ने त्यो हेर्छौँ, त्यसपछि यसको थ्योरी र यसको थ्योरी, तिनवटाको थ्योरी हामी फर्स्टमा यसको थ्योरी हेरेपछि हामी यसको प्रब्लम एउटा सोल्भ गर्छौँ, सिमिलरली चाहिँ अर्कोको हेर्छौँ। चाहिँ बट वेल्डमा इसेन्ट्रिसिटी छ भने त्यसको थ्योरी के बुझ्नुपर्छ, यहाँ कसरी के बुझ्ने, यहाँ कुन कुन फोर्स आउँछ। यो वेल्ड बट वेल्डमा यो वेल्ड छ नि, यो वेल्ड चाहिँ कुन कुन फोर्स धाम्छ, रेसिस्ट गर्छ, त्यो फोर्सहरू हामी हेर्छौँ। हेर्नु यसमा के छ भने जेनरली बट वेल्डमा हामी यो ठाउँमा यसरी वेल्ड गर्दाखेरि बिचमा यसरी ग्याप राख्छौँ नि, बिचमा यसरी यो रेड छ नि, यो रेड भन्छु, यो वाइट छ, यो वाइट भनेको बिचमा मैले यसरी फिलिङ गरेको छु नि, यो फिलिङ भनेको नै यो बट वेल्ड हो। अब यो बट वेल्ड छ नि, यो बट वेल्डको अब तपाईँले यो साइडबाट हेर्नुहुन्छ भने यसको केही त लेन्थ हो, यसको केही थिकनेस हो, त्यही लेन्थ र थिकनेस मैले गरेको छु। यति सम्झेमा सजिलो होला। अब हेर्नु, अब के हुन्छ भने अब यो बट वेल्डमा यो ठाउँ फोर्स लागेपछि, यो ठाउँ फोर्स लागेपछि यसले यो ठाउँ फोर्स लागेपछि के गर्छ, यो फोर्स लागेपछि यसरी तन्किन्छ। मतलब यो माथिको पोर्सन के हुन्छ भने टेन्सनमा आउँछ, हो कि होइन? यो माथिको पोर्सन टेन्सनमा आउँछ, एउटा यो फोर्स हो। त्यसपछि के भने यो फोर्स यसरी यहाँ लागेपछि यो के हुन्छ, यो प्लेट तलतिर झर्न खोज्छ, स्लिप हुन खोज्छ, यसलाई रेसिस्ट गर्न त लागि के हुन्छ, माथितिर एउटा फोर्स लगाउँछ। यसको मतलब के भयो भने यो यदि यो प्लेट यसरी छ भने यो ठाउँमा यो फोर्स तल झर्नको लागि एउटा रेसिस्टिङ फोर्स के लाग्छ माथितिर, त्यो भयो। एउटा के हुन्छ भने यो फोर्स यसरी ब्राकेट छ भने यो यहाँ फोर्स लागेपछि यो यसरी तन्किन्छ यो ठाउँमा, यो ठाउँमा तन्केपछि यहाँ के हुन्छ, टेन्सन डेभलप हो। त्यसको मतलब यहाँ दुईवटा कुरा बुझ्यो, यो वेल्ड चाहिँ के दुईवटा फोर्स धाम्नुपर्छ। के हो, एउटा भनेको direct shear force. Direct shear force भनेको यो तल आउने गर्छ नि, त्यसलाई माथितिर रेसिस्ट गर्नुपर्छ नि, तब नि आफ्नो ठाउँमा हुन्छ, त्यो भनेको डाइरेक्ट सियर फोर्स। एउटा इन्डाइरेक्ट सियर फोर्स के हो भने यो फोर्स यसरी छ, यो ब्राकेट यसरी छ, यो फोर्स यहाँ लागेपछि पहिला के हो, एउटा मोमेन्ट डेभलप भयो। एउटा मोमेन्ट डेभलप भएपछि के देखियो भने यो मोमेन्टको कारण के भयो भने एउटा यहाँ टेन्सन फोर्स डेभलप भयो। पहिला के डेभलप भएछ, मोमेन्ट, त्यसको इफेक्ट कारण के भयो भने टेन्सन डेभलप। त्यो फोर्स पहिला त्यसलाई के भन्छ भने इन्डाइरेक्ट स्ट्रेस ड्यु टु मोमेन्टको कारण। इन्डाइरेक्ट स्ट्रेस ड्यु टु के भयो, मोमेन्टको कारण भयो। यो बुझिसक्यो। यसको मतलब यो वेल्डमा कतिवटा फोर्स आयो भने दुईवटा, एउटा डाइरेक्ट भनेको तलमाथि आउने होला, एउटा के छ इन्डाइरेक्ट। इन्डाइरेक्ट भनेको त्यो चाहिँ मोमेन्ट आएपछि त्यसलाई रेसिस्ट गर्ने खाले, त्यो एउटा फोर्स हो। अब हामी कसरी डाइरेक्ट सियर फोर्स क्यालकुलेट गर्छौँ त्योहरू हेर्नु। के भयो भने यो ठाउँमा यो ब्राकेट लागेपछि यो फोर्स यहाँ लागेपछि यो यसको वेल्डको थिकनेस र लेन्थ छ। यो कतिले यो लेन्थ नै यो यसको थिकनेस नै के हुन्छ भने भर्टिकली डाउनवर्ड अपवर्ड र डाउनवर्ड मोसनलाई कन्ट्रोल गर्छ नि, रेजिस्ट गर्छ नि। त्यसको मतलब के भयो, कति फोर्स लागिरहेछ, पी फोर्स लागिरहेछ, कुन एरियाले रेजिस्ट गर्छ त यो एरियाले रेजिस्ट गर्छ नि। त्यसको एरिया के हो भने एलडब्लु इन्टु टिई। यति बुझिसक्यो हामी डाइरेक्ट सेयर फोर्स। अब इन्डाइरेक्ट सेयर फोर्स कसरी निकाल्ने? अब हेर्नु, हामी स्ट्रेन्थ अफ मेटेरियलमा पढेको थियो नि, M by sigma by Y, यो फर्मुला पढेको थियो नि। अब हेर्नु, योमा के छ भने यो भनेको मोमेन्ट हो, यो भनेको इनर्सिया भन्छ त्यो मोमेन्ट अफ इनर्सिया आए। त्यसपछि यो भनेको यो फोर्स छ नि, यो स्ट्रेस, हामी यो स्ट्रेस भन्छौँ नि, सिग्मा सिग्मा भनिरहेको, यो स्ट्रेस छ नि, यो स्ट्रेस नै यो indirect stress due to moment of sigma. अब वाइ भनेको चाहिँ कति मिनिमम सेन्टर लाइनभन्दा यो लाइनभन्दा कति म्याक्सिमम यो छ, त्यो भनेको वाइ हो। अब हेर्नु, अब कसरी बेन्ड हुन्छ त्यो हेर्नु। यो यसरी वेल्डिङ गरेछ भने फोर्स लागेपछि के हुन्छ भने यो ठाउँबाट यो के हुन्छ भने बेन्ड हुन खोज्छ कि यसरी, यो अहिले यसरी छ भने यो यसरी बेन्ड हुन खोज्छ। त्यसको मतलब यो एक्सिस एबाउट के भयो भने बेन्डिङ भयो। यो एक्सिस एबाउट बेन्डिङ भयो भने हामी यही एक्सिस एबाउट के निकाल्छौँ भने आई निकाल्छौँ। यही एक्स एक्सिस छ नि, यसै एबाउट के मैले के निकालेँ, मोमेन्ट अफ इनर्सिया। यो लाइनमा काटेपछि यसको त क्युब गर्नुपर्छ, एल क्युब बाई टी, यसको थिकनेस बाई टु भ्यालु, यो बुझ्यो। त्यसपछि वाइ भनेको म्याक्सिमम, योभन्दा यो कति मा पर छ त, यो भने पुरै यो डब्लुएल छ, एलडब्लु छ भने यो कति लेन्थ भयो डब्लुएल बाई टू, त्यही डब्लुएल बाई टू राख्यो। अब सबै प्लोट गर्दैन सबै, यो त सिम्पल छ क्या म्याथमेटिक्स, यो साइड राखिदियो वाइलाई, सबै प्लोट गरेपछि सिग्मा भ्यालु 6 PE W LW by T. हामी जेनरली यही रटिहाल्छौँ के, किनकि यति डेरिभेसन गर्नु नपरोस्, त्यस कारण मैले के गरेँ, डाइरेक्ट फोर्सलाई, डाइरेक्ट सेयर फोर्सलाई PW LW by TE, यो भनेको एरिया हो, यसको एरिया पी। सिमिलरमा यहाँ सरी यहाँ टु छुटेछ, योमा के भयो भने इन्डाइरेक्टमा 6 PE W L square L square LW TE छ। अब हेर्नु, यो र यो फोर्स छ नि, यो फोर्स दुवैलाई हामी के गर्नुपर्छ, कम्बाइन गर्नुपर्छ। अब किन मैले कम्बाइन गर्नुपर्छ भने त्यो कोडमा नै भनेछ। त्यो कोड हेर्नको लागि हामी 10.5.10.1.1 मा हेर्नुपर्छ। हेर्नु यहाँ छ नि त्यो ठ्याक्कै combination of stresses fillet weld 10.5.10.1.1 मा छ नि, यो हेर्नु ठ्याक्कै यो फर्मुला लेखेको, त्यहीमै फर्मुला लेखेको। एफए, अहिले यो एफए त्यहाँ नोटेसन छ नि, एफए भनेको F2 हो, मतलब इन्डाइरेक्ट हो, क्यू भनेको के हो, डाइरेक्ट हो, त्यो राख्नुपर्छ। र यो सोल्भ गरेपछि अब हेर्नु यसको भ्यालु र यसको भ्यालु सोल्भ गरेपछि त के भ्यालु आउँछ, त्यो must be less than FUB, FUB √3 gamma, यो त फिलेटको स्ट्रेन्थ हो नि, हामी यसको पनि भ्यालु हेरिसकेको थियो यहाँ फिलेट वेल्डको स्ट्रेन्थ योभन्दा कम हुन्छ, कम हुन्छ त्यतिखेर मात्र के गर्छ भने हामी यो ओके गर्छौँ। यदि लेस हुन्छ भने त्यतिखेर के गर्छौँ भने हामी यसको थिकनेस बढाइदिन्छौँ, त्यति हो। अब यसको हामी के, अब अरू यसको चाहिँ हामी एउटा प्रब्लम हेर्छौँ पहिला, त्यसपछि।